कैलालीको बर्दगोरिया गाउँपालिकामा रहेको कांडा नदीको कटानबाट सडक नै विस्थापित बनेको छ। पालिकाको वडा नम्बर 4 मा रहेको मुडा बजार ढोडरपुर सुन्दरपुर सडक खण्डमा कांडा नदीको कटानले वर्षेनी क्षति गर्ने गरेको भए पनि यस वर्षको कटानले भने सडक नै विस्थापित गरेको हो। नदी कटानले सडक विस्थापित भएसँगै मुडा बजार आवत जावत गर्ने स्थानीय तथा राष्ट्रिय माध्यमिक विद्यालय कोटा तुलसीपुरका विद्यार्थी, शिक्षक र शिक्षिकाहरूलाई असहज हुने गरेको छ। वर्षौंदेखि सडकमा ग्राभेल नहुँदा हिलोका कारण हिँड्न समस्या एकातिर देखिएको छ भने सडक ठाउँ ठाउँमा चिरा परेकाले कतिखेर भत्किन्छ भन्ने डरले मोटरसाइकल चलाउन समेत स्थानीयलाई त्रास हुने गरेको छ। बर्सातमा नदीले गरेको सडक कटानले ठूला सवारी साधनको आवत जावत नै बन्द गराएको छ। सडक कटानले जनता नै समस्यामा परेको भए पनि सरकारले भने कुनै चासो नदिएको स्थानीयहरूले दुखेसो गरेका छन्। ओडाको सीमित बजेटले नदी तटबन्धन गर्न सक्ने अवस्था नहुने तथा बर्सातको समय भएकाले पनि समस्या समाधान गर्न नसकिएको ओडा सरकारले बताएको छ। उता बर्दगोरिया गाउँ सरकारको भनाइ पनि ओडा सरकारकै जस्तो छ। उक्त क्षेत्रका लागि गत आर्थिक वर्षमा सङ्घीय सांसद झपट रावलको पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको 30 लाख रुपैयाँ विनियोजन गरेको भए पनि कार्यान्वयनको चरणमा भने अर्कै ठाउँमा तटबन्धन गरिएको बताइएको छ। यस क्षेत्रमा समयमै तटबन्धन नगरिए ढोडरपुर, सुन्दरपुर र मुडा बजारको सडक सञ्जाल टुट्ने मात्रै होइन, विद्यार्थी र शिक्षक शिक्षिकाहरूलाई समेत निकै समस्या पर्ने निश्चित जस्तै बनेको छ। भिडियो रिपोर्टका लागि लोकु सिंह ठकुरी, मुडा बजार।